काठमाडौँको अनामनगर स्थित साततले भवन भत्काउने कार्य सुरु भएको छ। सार्वजनिक जग्गामा मापदण्ड विपरीत निर्माण गरिएको दावी गर्दै सरकारी निकायले डोजर परिचालन गरेर भवन हटाउन थालेको हो। भवन भत्काउने कार्यका लागि डोजरसहित ठूलो सङ्ख्यामा नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। डोजरले संरचना भत्काउन सुरु गरेपछि उक्त स्थानमा सर्वसाधारणको भिड समेत लागेको छ। सरकारले उक्त भवन सार्वजनिक जग्गामा निर्माण भएको दावी गरेको छ। भोजपुरको कटुन्जेका इन्द्र चामलिङको स्वामित्व रहेको बताइएको उक्त घर भत्काउनु अघि भवनभित्र रहेका सामान निकाल्न नेपाल प्रहरीले सहयोग गरेको छ। सुरक्षाकर्मीको कडा सुरक्षा व्यवस्थाबीच भवन भत्काउने कार्य जारी रहेको छ।
यो मापदण्ड मिचिएको हिसाबबाट अहिले यहाँ डोजर चलिरहेको छ।